र यो घटना तपाईहरुले देखिसक्नु भएको छ। यो घटना प्रकाशमा आएको छ, धेरै नै भाइरल पनि भइरहेको छ है। र यो घटना पोखरिङ बजारको सुन दोकान जसको नाम रहेको छ राजकुमार सराफी है, राजकुमार सराफीको दोकानबाट चाहिँ यसरी सुन दिउँसै 12 बजी एकजना व्यक्ति आएर लुटेर लगेको प्रकाशमा आएको छ। र यो घटना यस्तो प्रकारले भयो। ठिक यसरी एकजना व्यक्ति भित्र पस्दछ जसले कालो ब्याग बोकेको, मास्क लगाएको, फ्याल्टर ओढेको अनि साइडमा एउटा ब्याग पनि उहाँले त्यहाँनिर बेन्चीमा राखेको हुन्छ। र यसरी दुईजनाको बिचमा बातचित चल्दै गरेको हुन्छ। तपाईहरुले यो भिडियो राम्रोसँगले एकदम ध्यान लगाएर तपाईहरुले हेर्नुहोस्। यो दिउँसै 12 बजीको घटना रहेको छ पोखरिङ बजारमा। यहाँ दुईजनाको बिचमा यसरी दामकामको विषयमा बातचित चलिरहेको छ। यसरी बातचित चल्दा चल्दै उहाँले सुन देखाउनु भनेर उहाँलाई निकाल्नुहुन्छ। यसरी उहाँको अगाडि यसरी सुन राखिएको छ र उहाँले सुन हेर्नुहुँदैछ। उहाँ दुईजनाको बातचित भइरहेको छ। तपाईहरुले यसको एकदमै राम्रोसँगले तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियो। यो धेरै नै भाइरल भइरहेको छ यो भिडियो। यही समय एउटा गाडी त्यहाँनिर आइपुग्छ र त्यो व्यक्तिले सुनारे दाजुको ध्यान डिस्ट्र्याक्ट गरेर चाहिँ उहाँले यसरी हातमा सुन टिप्नुहुन्छ। यसरी त्यहाँबाट सुन निकाल्नुभयो उहाँले र त्यहाँनिर दामकामको विषयमा यसरी बातचित हुँदा हुँदै उहाँले सुनारे दाजुको ध्यान डिस्ट्र्याक्ट गरेर उहाँले सुन निकाल्नुभयो। आफ्नो हातमा यसरी उहाँले राख्नुभएको छ सुन। त्यो सुन एकैछिनमा उहाँले गायब गर्नुभयो। र यो व्यक्ति तपाईहरुले देख्नुहुँदैछ, उहाँले अनुहार एकदमै ढाक्नु भएको छ। कुनै साइडबाट पनि उहाँको अनुहार देख्न सकेको छैन। सिसी क्यामेराले खालि उहाँको फ्याल्टर, उहाँले लगाएको मास्क मात्रै देखिरहेको छ। र यस्तो घटना पोखरिङ बजारमा दिउँसै 12 बजी सुन दोकानमा एउटा घटना यसरी घट्यो। र तपाईँहरू पनि सबैजना सचेत रहनुहोला। र यो एउटा घटनाको पुरा छानबिन भइरहेको छ। र यसरी प्रोफेसनल एकजना व्यक्ति आएर दिउँसै यसरी सुन दोकानबाट सुन चोरेर लगेको घटना प्रकाशमा आएको छ। तपाईँहरू पनि सचेत रहनुहोस्। कुनै यस्तो अन्जान व्यक्ति तपाईँहरूको दोकानमा प्रवेश गर्छ भने यसरी फ्याल्टर लगाएको, आफ्नो अनुहार मास्कले ढाकेको व्यक्ति यसरी आउँदैछ भने तपाईँहरूले उहाँलाई राम्रोसँगले एकपल्ट सम्झाएर तपाईँले लाउनु भएको मास्क खोल्नुहोस् भनेर तपाईँहरूले राम्रोसँग उहाँहरूलाई भन्नुहोस्। यस्तो घटना घटेको छ आइतबार, र तपाईँहरू पनि सबैजना अवेर रहनुहोस्। कुनै यस्तो अन्जान व्यक्ति आउँदैछ भने तपाईँहरूले सोझै आफ्नो दोकानमा प्रवेश गर्नु नदिनुहोस्। उहाँहरूलाई बाहिरबाटै तपाईँहरूले मास्कहरू खोलेर आउनुहोस् भनेर उहाँहरूलाई भन्नुहोस्। कतिजना यसरी बिमारीको अवस्था भएकोले मास्कहरू पनि लगाएको हुनसक्छ। तपाईँहरूले राम्रो मुखले भन्नुभयो भने उहाँहरूले अवश्यै तपाईँहरूको बात मान्नुहुनेछ। र सबैजना सचेत रहनुहोस्। सबैजना यो भिडियोलाई सक्दो तपाईँहरूले सेयर गर्नुहोस्। यो घटना दिउँसै 12 बजी पोखरिङ बजारमा घटेको घटना हो। यसरी उहाँले सुन टिपेर लगेको, चोरेर लगेको सुनारेले पत्तै पाउनु भएन। प्रोफेसनल चोर नै जस्तो देखिन्छ उहाँलाई। र कहाँको हो, कताको हो, अहिलेसम्म पनि उहाँको खोजी तलास चलिरहेको छ। र तपाईँहरूको सबैको लागि जानकारीको निम्ति यो मैले भिडियो तपाईँलाई हालेको छु। कृपया तपाईँले सक्दो सेयर गर्नुहोला। धन्यवाद।